समितिको संयोजक यो नितान्त संविधानले निर्वाचित जनप्रतिनिधिलाई जिम्मा दिएछ। सायद म जो अधिवक्ताज्यूहरू र जिल्ला श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यूहरू कुर्सीमा ट्याक्क बसेर निर्णय गर्नुहुन्छ, उहाँहरूलाई जस्तो सजिलो हामीलाई छैन। उहाँहरूलाई तपाईँहरू नराम्रो भन्न नि पाइँदैन, राम्रो भन्न नि पाइँदैन, आज यसरी भेट भए जस्तो भेट्न नि पाइँदैन। हामीलाई त संयोजक न्याय सम्पादन गर्ने मात्रै होइन, भोट पाएर जितेका हामी त लोकसेवाबाट आएको होइनौँ, हामी ठोकसेवाबाट आएको है। त्यो हुनाले तपाईँहरूलाई भन्दा हामीलाई गाह्रो छ। किन भन्दा यो गाह्रै गाह्रोको बिचबाट पनि हामीले त्यो शहीदहरूले बनाएको संविधान कार्यान्वयन गर्न चाहिँ हामी अहोरात्र खटिरहेछौँ, काम गरिरहेछौँ। र पो नेपालको संविधानले निर्दिष्ट गरेको न्यायालयहरूले यसो काम गरेका छन् यिनले भन्ने नाम अगाडि सार्न पाएको छन्। र दुःखै दुःखको बिचमा हामी काम गरिरहेछौँ, संविधान कार्यान्वयन गरिरहेछौँ। र काम गर्दै गर्दै जाँदा नि गुनासो पनि आउने क्या। मेरो चाहिँ गुनासो के गुनासो भन्दा ठ्याक्कै यो प्रशासन हामी ठोकसेवा वा लोकसेवाको साथीहरूले चाहिँ के भनिदिनुहुन्छ, अज्ञानता भनिदिनुहुन्छ। यहाँ अघि नै ठोकिसक्नुभयो, यहाँ प्रमुख प्रशासकीय अधिकृतले अज्ञानता भन्नुभयो। हामीलाई जति उहाँलाई आउँदै आउँदैन। ल, उहाँले लोकसेवामा सोधेको क्वेसन कुन चाहिँ कुर्सीमा बसेर काम गर्नुहुन्छ त? काम लाग्छ त्यो क्वेसन? काहीँ लाग्छ? लाग्दैन। त्यो हुनाले उहाँले अज्ञानता भन्नुभयो, मैले टिपेको छु। न्यायिक समितिको अज्ञानता, संयोजक र कार्यान्वयनकर्ताहरूको अज्ञानताको कारण चाहिँ न्याय पाउन सकेका छैन भनिदिनु भयो। त्यो चाहिँ म गलत भन्छु, यो चाहिँ सही होइन। हिजोको जस्तो वडा अध्यक्षलाई चाहिँ सचिवज्यूले तपाईँ व्रत नपेल्नु है वडा अध्यक्षज्यू, अर्को जिल्ला लगेर सोह्र गरिदिन्छु नि म भनेर सचिवज्यूले भन्नुभएको थियो अरे, सही हो कि गलत हो? अनि भोलिपल्टदेखि वडा अध्यक्ष डरले तुर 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 ल ल ल कामेर म त अब पेल्दिनँ नि हजुर, मलाई सोह्र नगरिदिनुहोस् भन्नुभएको थियो। त्यस्तो चाहिँ होइन भन्ने मेरो आग्रह, निवेदन र यो मेरो के भन्ने कमेन्ट पनि भनौँ मैले है। किनभने हामी धेरै बुझेका छौँ, पढेका पनि छौँ र पढेर पढेर चेतेर नै पार्टीले टिकस दिएर जनताको मत लिएका मान्छे हौँ। काम गर्न सक्छौँ। मात्रै के हो भने कुर्सीमा बस्ने साथीहरूलाई मुर्दाबाद भन्दैन, हामी जनताबाट मत लिएकालाई चाहिँ सजिलोसँग कोही काङ्ग्रेसबाट जित्नु भएको छ, कोही एमालेबाट जित्नु भएको छ, कोही माओवादीबाट जित्नु भएको छ, कोही विभिन्न दलबाट। अनि एकले विवाद पर्छ, अर्कोले चाहिँ फलानु त फलानु पार्टीको, त्यही भएर हामीले न्याय पाएनौँ कि भन्ने प्रश्न हामीमा छ। त्यो पनि स्वार्थपूर्ण वातावरणले चाहिँ हामीले त्यो ग्राउन्डमा गर्नुपर्ने, संविधान कार्यान्वयन गर्नुपर्ने हकमा हामी मजाले गरिरहेछौँ। र अर्को कुरो, शिवपुरी गाउँपालिकाको हकमा चाहिँ हामीले के गरिरहेछौँ भने काम गर्नलाई महिला र पुरुषको हकमा चाहिँ यो संविधानले न प्रमुख चाहिँ पुरुष, न उपप्रमुख, न अध्यक्ष, न उपाध्यक्ष महिला भनेर किटान गरेका छैन। यो भवितव्य पर्या उपमेयर उपप्रमुख हो। यहाँको शिवदाई पनि त्यही हो, म पनि त्यही हो। यो महिला र पुरुषको हकमा हामीले न्याय सम्पादन गर्दा मलाई पनि परेको केस चाहिँ के हो भने निकै वर्ष विवाद थियो श्रीमान श्रीमतीको। अहिले त हिजो जस्तो होइन, गाउँघरमा खेती किसानी गर्ने फोहोर लाउनु पर्ने होइन, चिटिक्क चिरिचाट्ट सबैले लाएकै छन्, को धनी को गरिब समान देखिन्छन्। दुःख चाहिँ भित्र डढेर बसेका हुन्छ। त्यसैको बावजुद निवेदन आयो। आइसकेपछि दुवै पक्षलाई छुट्टै छुट्टै बसेर के रहेछ गुनासो भन्ने न्यायिक समितिको काम कर्तव्य र अधिकारभित्र रहेर हामीले सोधखोज गऱ्यौँ। ठ्याक्कै भन्दा त्यो कभरिङ नगर्ने होला पत्रकार मित्रलाई म भनिदिन्छु। मलाई त मेरो विचारमा है मेरो कमजोर हुनसक्छ, किनभने म पनि कानुनकै विद्यार्थी हुँ, निकै अपराध अनुसन्धानको क्षेत्रमा राम्रै दखल राखेका मान्छे हुँ, प्रशिक्षकको रूपमा काम गरेकै मान्छे हुँ। हिजो चिठी लेख्दा पनि माथिल्लो निकायले तल्लो निकायलाई लेख्दा तहाँ कार्यालय भनेर लेख्थ्यो। अहिले त तल्लो कार्यालयबाट माथिल्लो कार्यालयमा लेख्दा तहाँ कार्यालय भनेर लेख्दो रहेछ। तल्लोले माथिलाई लेख्दा मजकुर कार्यालय भनेर लेख्थ्यो, होइन र सिडिओ साहब? सिडिओ कार्यालय तपाईँको मातहतकोलाई पठाउँदा तहाँ कार्यालयमा के के भएका हुन् भनेर लेख्थ्यो। तल्लो कार्यालयले माथिल्लो कार्यालयलाई लेख्दा नि मजकुर कार्यालय भनेर चिठी लेख्ने कार्यक्रम थियो। यो पनि सिद्धियो। अनि कम्तीमा पनि न्यायमूर्ति जिल्लाको आउनु भएको छ, उहाँसँग मेरो पनि गुनासो, यो सबैजनाको गुनासो। 12वटा न्यायिक समिति छ, संयोजकहरू आउनु भएपछि ओहो 24वटा विषयमा चाहिँ यिनीहरूले दुःख गरिरहेछन्। मत पाएका मान्छे एउटाले सराप्छन् होला, अर्कोले चाहिँ स्याबास दिन्छन् होला, गाह्रो छ गाह्रो छ। यसो चिया खान बोलाउनु पर्यो, परिचय लिनु पर्यो, ल त्यहीँ आएर तपाईँको नागरिकलाई सचेत गराउने वातावरण तपाईँहरूले गर्नुहोस् भनेर यसो भेटघाट गर्ने कार्यक्रम उहाँले गरिदिनु भयो भने हुन्थ्यो। हामीलाई त श्रीमानको श्रीमती को भने जस्तो भयो, अहिले त चिन्नै सकिएन। अनि बारको अध्यक्षज्यूले पनि कम्तीमा पनि निर्वाचित भइसकेपछि हाम्रो पालाको होला या त हिजोको पालाको होला, हामी त छोडेर जाने बेला भइसक्यो। अनि ल है, हामीले तपाईँहरूलाई कानुनी कुराहरू सल्लाह के दिनुपर्छ, कमी कमजोरी के छ, कसरी गरिरहनु भएको छ। 11वटा विषय र 13वटा विषय छन्, फौजदारी हेर्नु पाइँदैन, देवानी प्रकृतिका मुद्दाहरू हेर्नुपर्छ नि तपाईँहरूले। यो विषयमा विभिन्न आली कान्ला साँध श्रीमान श्रीमती खान नदिएका, लाउन नदिएका, यी सबै कुराहरूमा तपाईँहरूले कसरी गरिरहनु भएको छ है, सल्लाह सुझाव हामीलाई पाऊँ है, बरु हामी बारको साथीहरूलाई चाहिँ बोलाउनुहोस् तपाईँहरूले भनेर एक दिन यसो ब्ल्याक टी कागती चिया खुवाइदियो भने हुन्थ्यो। बोलाउँदैनन्, अब के गर्ने, गाह्रो छ हजुर तल्लो घरमा काम गर्नेलाई। ठ्याक्कै कता कता जनताको व्यवस्था आयो भन्दै गर्दा कता कता सामन्तवाद चाहिँ यता सरेर नवसामन्तवादको उत्पत्ति नै भएको हो कि भन्ने मेरो गुनासो हो तपाईँहरूलाई। यो पक्कै पनि अब सचिएर जानुपर्छ, नत्र हामीलाई समयले पर्खनेवाला छैन। विवाद शिवपुरी गाउँपालिकाको हकमा हो भने मैले निकै वकिल साहबहरूलाई, सिडिओ साहबलाई त कतिपटक मैले बारम्बार फोन गरेर हुन्छु। सायद मैले नुवाकोट जिल्लामा मेरो दाबी है, दाबी गर्न त पाउँछ कि फेल हुने कि पास हुने त अर्कै कुरा हो, तर दाबी चाहिँ म बेसमारी एक बोरा नै गर्छु। सिडिओ साहबलाई चाहिँ स्थानीय तहको न्यायिक समितिको संयोजक मध्येमा न्यायका कुरा सोध्नेमा सबभन्दा मै पर्छु होला, मैले दाबी गरेँ, मिल्छ सर? धेरै कुराहरू नागरिकताको विषयमा गाह्रो पर्यो। नागरिकता नि कस्तो पारेछ, आउँछन् बिचरा, सल्लाह दिनु पर्यो, थाहा हुँदैन हामीलाई नागरिकता सम्बन्धी। एउटा आमाको 3टा छोरा रहेछन्, कान्छो छोरो 2028 साल 1 महिना 8 गते जन्मिया रहेछन्, अनि कान्छो छोरो, अनि आमाको नि नागरिकता बनेछ 2028 साल 1 महिना 5 गते, जेठो छोरो जन्मेछ अरे 6 गते, माइलो छोरो जन्मेछ अरे 7 गते, कान्छो जन्मेछ 8 गते, आमा 3 दिनको जेठो मात्र रहेछ। यस्तो नागरिकता बोकेर हामी बसिरहेछौँ। नागरिकता नम्बर एउटै छ, एउटाको श्रीमती एउटा 28 सालमा जन्मिया छ, एउटा 8 सालमा जन्मिया छ। एउटाले चाहिँ 8 सालमा जन्मिले सबै काम गरिसके, नेपालको संविधान अनुसार उसले गर्नुपर्ने काम कर्तव्य सबै उपभोग गरिसके। 28 सालमा जन्मिनेको त नागरिकता नम्बर एउटै छ, 2690 2690। अनि धेरै ठाउँमा राखेँ, नागरिकले सेवा पाएको अवस्था छैन। अहिले चाहिँ आयो कि भन्ने लागेको छ। सिडिओ साहब कहाँ धेरै गएका छन्, अहिले हालसाल चाहिँ निकै सचेर चाहिँ उहाँ सच्याएर पठाउनु भएको छ। उहाँले हिजो पनि एउटा पठाएको थियो, अनि उहाँले प्रहरी रिपोर्ट अनुसार चाहिँ जाने भनेपछि प्रहरी रिपोर्टमा मैले पनि साइन गरेर म मिल्छ भन्दा मिल्छ तपाईँले भनिदिनु भयो, म नि गएँ। उहाँले हिजो पनि एउटा नागरिकता बनेर गयो त्यही कन्डिसनको। र हामीले नारी र पुरुषको आर्थिक तलमाथिले गर्दा विवाद उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ अघि राख्नुभयो, मलाई गजब लाग्यो। हाम्रो के अरे चाहिँ एकजना साथीले सही हो, त्यो इलिफेन्ट हुन्छ नि, इलिफेन्ट, इलिफेन्ट भने हात्ती मात्रै होइन क्या, त्यो खल्ती गोजामा पस्ने हात्ती, त्यो हात्ती नभएपछि श्रीमान श्रीमती झगडा हुँदो रहेछ। श्रीमती छैन, अब घर छोडेर अन्त काम गर्न जाउँ, उह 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 भनिहाल्छन्। पितृसत्तात्मक देश, महिलालाई काम गर्न जाने छुट छैन। प्रश्नै प्रश्न, काँडै काँडा, यस्तो ठुलो भित्तो उतातिर ठोकिने, प्रश्नै प्रश्न, बिचरा महिलालाई गाह्रो छ। अनि शिवपुरी गाउँपालिकाले चाहिँ के गर्यो भने पक्कै पनि महिला दिदीबहिनीलाई पनि आय आर्जनमा जोड्न पायो भने यसो हजारको पत्तो चाहिँ महिला दिदीबहिनीको थैलीमा, सुर्के थैली खोइ भन्ने ठाउँमा चाहिँ हजारको पत्तो हुन्थ्यो होला। श्रीमानले ए बुढी हजार ल्याऊ त भनेपछि गजक्क परेर श्रीमतीले नि फिर्ता गर्ने नि बुढा भनेर हजारको पत्तो दिन्थ्यो होला, अनि मेलमिलाप हुन्थ्यो होला, झगडा हुनुबाट चाहिँ कम्तीमा पनि टाढा हुन्थ्यो होला भन्ने हिसाबले हामीले कृषि रूपान्तरण मार्फत महिलाहरूलाई हामीले सशक्तिकरण सहितको कार्यक्रम सञ्चालन गरिरहेछौँ। शिवपुरी गाउँपालिकाबाट दुध बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, अहिले घरमा झगडा कम पर्छ।